दर्शकवृन्द, सेभ the nation खोज खबरमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै आज हामी सेभ the nation टेलिभिजनको टिम यो महासङ्ग्राममा आइपुगेका छौँ। जुन महासङ्ग्राम भनेको नेपाल पत्रकार महासङ्घको यो एउटा महाधिवेशन र भोट हाल्ने साथीहरू यहाँ तुजबुज गरिरहनु भएको छ। कसले जित्ला कसले जित्ला भन्ने पनि प्रसङ्ग रहेको छ। यो प्रसङ्गलाई हामीले हेर्दाखेरि हामी धेरै अन्यलमा परेका थियौँ। स्वतन्त्र पत्रकार सङ्घ नेपालले धेरै पटक यो चुनावी मैदानमा आउने यी राजनीतिकरणमा लागेका पत्रकारहरूको यो महासङ्घलाई हामीले स्थगित गर्ने प्रयास पनि गऱ्यौँ। तर धेरै साथीहरूले अब यो नगर्ने, अब चाहिँ हामी आएका प्रतिनिधिहरूबाट, आएका कार्य समितिबाट चाहिँ आगामी दिनहरूमा यो चाहिँ राजनीतिबाट वञ्चित बनाउँछौँ भन्ने किसिमको प्रसङ्ग रहेपछि हामीले यो निर्वाचनलाई चाहिँ प्रसङ्ग दिएका हौँ। र अहिले चाहिँ यहाँ भइरहेको छ जुन निर्वाचन प्रक्रियामा भोट हाल्ने क्रमहरू भइरहेको छ। शीर्ष हाम्रा उम्मेदवारहरू पनि उपस्थिति भइ नै रहेको छ। यो उपस्थितिलाई हेर्ने हो भने पहिलेको दाँजोमा, पहिलेको महाधिवेशनको दाँजोमा अहिलेको यो उपस्थिति हामीले कम देखेका छौँ। यो उपस्थितिलाई नै हामीले मध्यनजर राख्दा र काठमाडौँ शाखाले जुन यो आयोजना भइरहेको छ, जुन नेपाल पत्रकार महासङ्घ संयुक्तमा, यो कुराहरूलाई मध्यनजर राख्दा गत वर्षका अधिवेशनभन्दा अहिलेको अधिवेशनमा धेरै हामीले चाहिँ कम पत्रकारहरू यहाँ उपस्थित भएको देखेका छौँ। र म यसको सञ्चालन गरिदिनु हुनको लागि सेभ the nation खोज खबरका प्रतिनिधि प्रताप राणा मगरज्यूलाई म माइक्रोफोन
धन्यवाद।
यहाँ हेरेर भन्नु न। नमस्कार फेरि प्रताप राणा।
नमस्कार, म प्रताप राणा। आजको यस नेपाल पत्रकार महासङ्घको चुनाव भइरहेको अवस्थामा यहाँ उपस्थित महानुभावहरूलाई प्रतिक्रिया मागेको छैन, त्यसै आजको
एकछिन एकछिन एकछिन
त्यति भए पुग्यो पुग्यो दाजु, पुग्यो सर, पुग्यो सर, पुग्यो सर, धन्यवाद, धन्यवाद सर।
ल, होइन होइन भइहाल्यो, ल ल
भयो। हजुर हजुर, नमस्कार हजुर। ए ल ल, हस् हस्, thank you हजुर। नमस्कार हजुर, म काठमाडौँ जिल्लाको चाहिँ खुल्ला सदस्य हो। जनपत्रकार र श्रमजीवी पत्रकारको चाहिँ हितको लागि हामीले काम गर्नुपर्छ भनेर त धेरै आए, तर काम गर्न सकेनन्। अथवा चाहिँ मैले पनि सक्छु भने त त्यो त प्लान होइन। तर मैले के सकेँ भने हिजोको दिनमा पनि म सदस्य थिइनँ, तर मैले धेरै चाहिँ तपाईँको चाहिँ सदस्य, म काठमाडौँ जिल्लाको चाहिँ सदस्य हो, हाम्रो पार्टीको एउटा मात्रै सदस्य हो।
यहाँ पातलो उपस्थिति पत्रकारको रहेको छ, यसको कारण के होला?
उहाँ पातलो होइन, यो के हो भने आज सरकारी कार्यालय खुलेका छन्, जागिरेवाला हुनुहुन्थ्यो उहाँहरू, जागिर दिएर आउने अनि जागिर जाने त्यो गर्ने, त्यो हिसाबले पनि अहिले चाहिँ पातलो आउँदै गर्नुभएको छ।
उसको सर हजुर
अब चाहिँ 4 बजेपछि चाहिँ हस्, thank you हजुर।
यहाँलाई धन्यवाद। उसको सर केही बोल्नु
होइन, म अहिले पछि बोल्छु।
हजुर।
अगाडि अगाडि
आजको यस कार्यक्रममा म गङ्गा बरालज्यूलाई केही आफ्नो शब्द राखिदिन हार्दिक अनुरोध।
लाइभ है फेरि।
नेपाल पत्रकार महासङ्घ काठमाडौँ शाखाको निर्वाचन अहिले यहाँ भइरहेको छ। काठमाडौँ शाखा सहित अब उपत्यका र केन्द्रीय समितिका पदाधिकारी सदस्यलाई अहिले यहाँ मतदान भइरहेको छ। मतदानमा त्यति धेरै बाक्लो उपस्थिति देखिएको होइन, अलिकति कम कम मात्रामा मानिसको आउजाउ भइरहेको छ। तर पनि समग्रमा लामो समयदेखि निर्वाचन हुन नसकेको अनि बिचमा अन्यल भएकाले यसपालि चुनावलाई निकै उत्साहका साथ हेरिएको छ।
यो चुनावमा राजनीतिकरण हुन्छ कि हुँदैन?
राजनीतिकरण बढी हुन्छ, खास गरी पार्टीका उम्मेदवार भएर आउँछन्। व्यवसाय पत्रकारिता मरेको छ। म चाहिँ पत्रकारितामा पार्टीभन्दा पनि व्यवसायिकता हुनुपर्छ भनेर लागेको म यहाँ काठमाडौँ शाखाको अध्यक्षको उम्मेदवार हुँ। यसअघि पनि सदस्य उठेर हारेको थिएँ। यसपालि चाहिँ समग्र पत्रकारको तर्फबाट, अरू पार्टीका आफ्नो प्यानल हुन्, म चाहिँ संयुक्त प्यानलको तर्फबाट उम्मेदवार भएर अघि बढेको छु। मतदान गरेकालाई धन्यवाद र मतदान गर्न बाँकी हुनेलाई मतदान गरिदिन पनि अनुरोध गर्दछु।
दर्शकवृन्द, अहिले हामी यो सङ्ग्राममा छौँ, जुन सङ्ग्राम अहिले मतदान भइरहेको छ। मतदाता पत्रकारहरू लाइनमा बसेका छन् र भोट माग्ने, भोट मागिदिनु हुने सबैले एउटा बाटो तयार गरेका छन्। र अहिले हामीसँग फेरि प्रताप राणा उपस्थित हुनुभएको छ। सुरु गर्नु।
नमस्कार, रोजिना थापाज्यू।
चुनाव सम्बन्धी यहाँको प्रतिक्रिया अलिकति।
अब यस्तो छ, नेपाल पत्रकार महासङ्घ हामी सबै पत्रकारहरूको एउटा साझा सङ्गठन होइन, यो चाहिँ हाम्रो अभिभावक जस्तै हो, हामी श्रमजीवी पत्रकारहरू सबैको लागि। अब म पनि विगत 15 वर्षदेखि पत्रकारितामै छु र मैले चाहिँ पछिल्लो समय हामी व्यावसायिक पत्रकारिताको प्रश्नहरू एकदम महासङ्घमा उठिराख्ने होइन, अनि हामी चाहिँ अब अगाडि बढ्नुपर्छ भन्ने लाग्यो। हामी यही क्षेत्रमा काम गर्ने, हामी चुप लागेर बसिराख्दाखेरि चाहिँ अनि त्यो खालको प्रश्न महासङ्घले भोगिराख्नुपर्ने अवस्थालाई चाहिँ अन्त्य गर्नुपर्छ र हामी श्रम सँगसँगै अब हाम्रा मुद्दाहरूमा महासङ्घमा पनि अगाडि बढ्नुपर्छ, हामी त्यहाँ पनि नेतृत्वमा जानुपर्छ भनेर चाहिँ यो मैले यो लागेको छु। योभन्दा अघिल्लोचोटि पनि मैले उपत्यका प्रदेशमा महिला उपाध्यक्षको उम्मेदवारी दिएका थिएँ, त्यतिखेर म निर्विरोध भएको थिएँ र अहिले चाहिँ फेरि पनि एकचोटि अनुभव चाहिँ उपत्यकामा गरौँ भनेर मैले अहिले अनि अर्को अलिकति फरक खुल्ला उपाध्यक्षमा दिएको छु। अहिले चाहिँ मैले खालि महिला, अनि हामी महिला कोटा आयो भने चाहिँ कहाँ छ, तँलाई महिला छ नि त भनिदिने होइन, त्यसले गर्दा होइन, हामी चाहिँ सबैमा पनि ठिक छ, त्यो पनि एउटा संवैधानिक व्यवस्था अनुसार हाम्रो सहभागिताको दृष्टिकोण एकदमै हामीलाई ठिक छ, तर हामी अब अरू अरू कोटामा पनि जानुपर्छ र यो सहभागिता अझै बढाउनुपर्छ भनेर अहिले म लागिरहेको छु।
एउटा साझा प्रश्न, नेपाल पत्रकार महासङ्घमा राजनीतिकरण बढी हुन्छ भन्ने छ, यसको विषयमा तपाईँको के भनाइ छ?
हो, अवश्य पनि यो हजुरले भन्नुभएको क्वेसन यो आम जनरूपमा उठिरहेको प्रश्न पनि हो। यसको मैले अघि नै पनि थोरै इङ्गित गरिसकेँ, यही नै हो, यसका विभिन्न पक्षहरू छन्, त्यसलाई सबैलाई घटाउँदै जाँदा के हो भन्दा एउटा हामी यही क्षेत्रमा सक्रिय लागिरहेका, त्यसपछि यही क्षेत्रमा काम गर्ने, यसलाई माया गर्ने पक्ष चाहिँ त्यसलाई जानुपर्छ, लाग्नुपर्छ भन्ने यो अभियान हो। यसमा यो पनि बिस्तारै यो कम हुँदै जान्छ भन्ने अपेक्षा पनि मेरो छ। अब
पत्रकारहरूको स्वतन्त्र पत्रकारको रूपमा चाहिँ पत्रकारिता गर्नुपर्छ भन्ने विषयमा तपाईँको के
यस्तो होइन, पत्रकारिता जहिले पनि स्वतन्त्र नै गर्नु नै पर्छ। मैले पनि, म त अझ स्पेसली टेलिभिजन र भिडियो पत्रकारिता गरेको मान्छे, हामीले स्वतन्त्रभन्दा बाहेक केही पनि गर्न जानेका छैनौँ, किनभने जे बोल्छ अनुहार देखिन्छ, जे देखिन्छ त्यो बोल्छ। हामीले चाहिँ यसरी घुमाएर लेख्न पनि जानेका छैनौँ। त्यही भएर पत्रकारिता स्वतन्त्र हुनु पर्दैन भन्ने त प्रश्नै भएन नि, त्यो त जे छ जे देख्यो त्यो त हुनै पर्छ।
भएन?
धन्यवाद।
त्यसैले हाम्रो गरिमालाई झनै बढाउने हो।
यहाँलाई धेरै धेरै
दर्शकवृन्द, यो लाइन नेपाल पत्रकार महासङ्घको यो निर्वाचनको एउटा हेर्दाखेरि चाहिँ यो मतदाताले लाइन बस्नुपर्ने, तर यहाँ चाहिँ भोट माग्ने हाम्रा पत्रकार साथीहरूले चाहिँ लाइनबद्ध तरिकाले भोट मागिराख्नु भएको छ। र यहाँ हाम्रो नेत्र सर आउनुभएको छ। नेत्र सरको पनि उम्मेदवारी छ। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार हजुर, म सब ठिक छु हजुर, हजुरको आशीर्वाद म अहिलेसम्म ठिक छु
अनि यहाँ पनि उम्मेदवारी?
हजुर। म चाहिँ यो काठमाडौँ जिल्ला शाखामा म धेरै भयो, अनि यसपालि चाहिँ यो पत्रकारिता क्षेत्रलाई अलिक स्वतन्त्र रूपले अलिक निष्पक्ष तरिकाले चलाउनुपर्छ भन्ने आवाज बुलन्द गर्नको लागि काठमाडौँ जिल्ला शाखाको सदस्यसम्म छिर्ने प्रयास गरेको हजुर।
हजुर हजुर हजुर। यो अनि हजुर आफू सिन्धुपाल्चोकमा पनि हुनुहुन्छ नि?
मेरो चाहिँ पहिला यहाँ 2042 सालदेखि काठमाडौँमा पत्रकारिता क्षेत्र सिन्धुपाल्चोकमा चाहिँ मैले एउटा दैनिक पत्रिका चलाउन त्यहाँ गएको छु।
हजुर हजुर।
तर म चाहिँ काठमाडौँकै सदस्य हो। म काठमाडौँमा चाहिँ 2042 सालदेखि नै पत्रकारितामा काम गरेको हो।
ओहो,
अनि त्यसो भएर यसपालि चाहिँ अब बुढेसकालमा सदस्य भने नि बसेर राजनीतिक भन्दा पनि स्वतन्त्र पत्रकारहरूलाई, श्रमजीवीहरूको लागि चाहिँ अलिकति उनीहरूको आवाज चाहिँ अलिक बुलन्द गरौँ भन्ने हिसाबले म चाहिँ यो
हजुर। तर नेपाल पत्रकार महासङ्घमा त सबै पार्टीका व्यक्तित्वहरू छन्, यिनीहरूले त हामीलाई प्रवेश गर्नै दिन्नन् भन्छन् नि।
अनि त्यो यसो हुन्छ। अब पार्टीको व्यक्तित्व भन्नाले त मैले यहाँलाई भन्नुपर्दा त एउटा न एउटा पार्टीमा त लागेको होला, तर नेपाल पत्रकार महासङ्घ चाहिँ स्वतन्त्र हो।
हजुर,
यहाँ चाहिँ कुनै पार्टीको यो भन्ने छैन, तर व्यक्ति कुनै पार्टीसँग आस्था भएको रहन सक्छ। यो महासङ्घ स्वतन्त्र हुनुपर्छ र स्वतन्त्र रूपले चल्नुपर्छ भन्ने मेरो चाहिँ आवाज।
हस्, धेरै धेरै धन्यवाद सर। नमस्कार दर्शकवृन्द, हामीसँग अहिले प्रेम कैदी पनि भोट हाल्न आउनुभएको छ यहाँ। अब भोट कसको जित उहाँको निर्णय पनि यो हामीले सोच्नुपर्छ। पक्कै पनि पत्रकार स्वतन्त्र हुनुपर्छ। स्वतन्त्रता छ कि छैन अहिलेसम्म त्यो पनि उहाँले प्रतिक्रियामा दिनुहुन्छ। नमस्कार दाइ, आराम कुशल छ? भोट हाल्न आइयो? हजुर। अहिलेको परिवेशमा नेपाल पत्रकार महासङ्घ एउटा राजनीतिकरणले ग्रस्त छ भनिन्छ नि, यसको विषयमा के हजुरको विचार?
के हुने अब पत्रकारिताभन्दा बढी राजनीतिक पार्टीका जलाबोकिया छन्।
हजुर
अब कुरा गरेर साध्य नै छैन नि।
हजुर
अब पत्रकार महासङ्घका जो अध्यक्षहरू हुन्छन् उन पार्टीको प्रधानमन्त्री हुन्छ, आफ्नो पार्टीको भयो भने बोल्दै बोल्दैन।
हजुर
पत्रकारहरूलाई अहिले साह्रै दुःख छ। अब दुनियाँभरि साइबर कानुन लगाएर कैयौँले वारेन्ट काटिएको छ।
हजुर
प्रेस स्वतन्त्रता भन्ने कुरो देशमा अहिलेको जस्तो दुर्दशा, अहिलेको जस्तो बिचल्ली पत्रकारहरूको कहिल्यै इतिहासमा भएन।
हजुर भएन।
पञ्चायतकालमा त्यो तानाशाही व्यवस्था भन्थ्यो, हामी गाली गर्थ्यौँ, तर त्यति बेला त हामीलाई धेरै स्वतन्त्रता थियो।
हजुर
कहिले कुनै पत्रकारलाई न्यु खोजी खोजी चाहिँदा नचाहिँदा तपसिलका कानुन ल्याएर दुःख दिएको अवस्था थिएन।
हजुर
अहिले चाहिँ भयानक दुःख दिएको अवस्था छ। र त्यति बेला हामीले मन्जु रत्नजीबाट खोसेर जुन पत्रकार सङ्घ मैले खडा गरेँ, त्यो पत्रकार सङ्घ दुर्भाग्यवश अहिले चाहिँ पार्टीका झोलेहरूको चाहिँ नि एउटा चाहिँ नि कब्जामा परेको छ।
हजुर
र यसले चाहिँ नि कुनै पनि दलहरू चाहिँ नि सबै भ्रष्ट छन्, सबै पतित छन्, सबै राष्ट्रद्रोही छन्, तिनीहरूको झोले भएको छ पत्रकार महासङ्घ।
हजुर हजुर
बडा दुःख लाग्छ। तर भोट हाल्न आउन भनेर भाइ बहिनीहरूले साह्रै कर गरे हुनाले आएको।
हजुर हजुर। अब हामीले चाहेको जस्तो नेतृत्वको यो जुन प्रतिनिधिहरूलाई हामीले छान्न सक्छौँ कि सक्दैनौँ यो निर्वाचनमा?
छान्नलाई गाह्रो छ। अब यसो व्यक्तिगत चिनजानका आधारमा भोट हाल्ने काम भइरहेछ।
हजुर
अब पत्रकारहरूले पनि अब कामको आधारमा यो यस्तो, यसले यसरी लड्यो, यो स्वतन्त्रताको लागि लडिरहेछ, नेपाली जनताको लागि लडिरहेछ, नेपाल राष्ट्रको लागि लडिरहेछ, यसलाई भोट हाल्नु पऱ्यो भन्ने त्यस्तो यहाँ चाहिँ नि खासै त्यस्तो केही छैन।
हजुर।
चिनजानका आधारमा भोट हाल्ने कामहरू प्रायः भइरहेको छ।
अन्त्यमा कस्तो हुनुपर्छ त यी पत्रकारहरू?
पत्रकार के, अब देशको राजनीति नै अब धमिलो भएपछि पत्रकारिता सबै क्षेत्र प्रोफेसनल रूपमा जानुपर्नेमा त्यो ज्ञानै छैन। सरकारले त्यतातिर खर्च गर्दैन, विदेशीहरूका गुप्तचरहरूले सरकारले पोस्ने काम गरिरहेको छ पत्रकारिता क्षेत्रमा।
हजुर,
र पत्रकारिता क्षेत्र जस्तो गन्दा फोहोरी र देशद्रोही काम गर्नेमा अहिले अरू कोही पनि छैन।
पत्रकार मात्रै छन्। हस्, धेरै धेरै।
पत्रकारिताको गला रेटिएको छ।
नेपालको पत्रकारहरू भन्ने त केही छँदै छैन नि।
यहाँ त पत्रकारको गला पत्रकारले नै रेटिए जस्तो भयो।
पार्टीका झोले पत्रकारको रेटिया छन् उनीहरूले, दूतावासका एजेन्टहरूले, 12 भाइहरूले अरूलाई चाहिँ नि ठिक्ने ठाउँ त हुने हो।
हस् हस्, मेरो दाइलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। ल ल, शोभालाई लिउँ। शोभा शोभा न ल,
नमस्कार आर्यनजी, आजको चुनावको बारे अलिकति प्रतिक्रिया के?
धेरै लामो समयसम्म चुनाव गराउने भन्दा पनि सर्दै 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 चुनाव नहुने योजना आज चुनाव गर्न सफल भइयो, चुनाव भयो, ठुलो कुरा हो।
हजुर हजुर, यो पत्रकार महासङ्घमा राजनीतिकरण हुन्छ अरे, राजनीति यसबारे तपाईँ भनाइ के छ?
मेरो भनाइ चाहिँ अब वर्ल्ड नै पोलिटिकल पार्टी सिस्टमबाट चलेको छ।
हजुर
अब लोकतन्त्रको अभ्यास पनि हो यो, त्यसकारण यसलाई धेरै ठुलो कुरा मान्नु हुँदैन।
हजुर हजुर हजुर
अब आस्था जतातता भए पनि सबैजना पत्रकार हौँ हामी, पत्रकार महासङ्घ पत्रकारकै हो।
हजुर।
त्यही भएर पत्रकार महासङ्घमा आउँदा हामी सबै पत्रकार हौँ भनेर बुझ्नुपर्छ। पत्रकार महासङ्घको चुनाव भयो, इलेक्सन भयो, पत्रकार महासङ्घ छ पत्रकारको अस्तित्वको लागि लड्नको लागि, पत्रकारहरूको आवाज उठाउनको लागि।
त्यहाँ त स्वतन्त्रता भएन नि, खालि पार्टीको मुखपत्र जस्तो, पार्टीको सन्देश मात्रै, भजन गाउने जस्तो मात्रै भएर पत्रकार हुन्छ त?
हामीले सबै कुरालाई पोजिटिभली हेर्दाखेरि पोजिटिभ पाटो भेटाइन्छ, नेगेटिभली हेर्दाखेरि नेगेटिभ पाटो भेटाइन्छ।
हजुर
पार्टीको भजन गाउने भन्दा पनि यो आफ्नो आफ्नो आइडियोलोजीको कुरा होला।
हजुर
फेरि पनि म लास्टमा भन्छु, हामी सबैजना पत्रकार नै हौँ।
हजुर। स्वतन्त्र पत्रकार हुनु पर्यो, स्वतन्त्र रूपले आफ्नो चाहिँ समाचार सङ्कलन।
पेसा स्वतन्त्र हुन्छ।
हजुर,
मान्छे जन्मिँदाखेरि एउटा एउटा आइडियोलोजी, जन्मिँदै जाँदा हुर्किँदै जाँदा आफ्नो समाज अनुसार एउटा एउटा आइडियोलोजी त सबैले बोकेकै हुन्छ।
स्वतन्त्र रूपमा चाहिँ स्वतन्त्रजीवी पत्रकारलाई तपाईँ के भन्नुहुन्छ, कसरी?
पत्रकारहरू सबैजना पत्रकार हुन् भन्छु म चाहिँ, यो त्यो भन्ने चाहिँ मलाई लाग्दैन।
धन्यवाद।
धन्यवाद। यतिकै
यहाँ आउनु
सबै यहाँ यसरी जलपान गर्नु। धन्यवाद।
दर्शकवृन्द, हामी यो नेपाल पत्रकार महासङ्घको यो महासङ्ग्राममै छौँ र अहिले यहाँ हामीसँग पूर्व काठमाडौँ जिल्ला अध्यक्ष, यसै गरी नेपाल पत्रकार महासङ्घको सचिव गोविन्द चौलागाई पनि हामीसँग हुनुहुन्छ। अब यो सङ्ग्राम
गाडी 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 छोड्ने अलिकति साइडमा त्यहाँ उतापट्टि जाउँ। नमस्कार है, नमस्कार।
म
एक मिनट मात्रै है त।
ल एक हजुर ल अब यो नेपाल पत्रकार महासङ्घको यो महासङ्ग्राम छ नि होइन, अधिवेशन सम्पन्न गर्नको लागि हामी यहाँ जुटेका छौँ र अहिले यो निर्वाचन भइरहेको छ, मतदान भइरहेको छ। यहाँलाई कस्तो महसुस भइरहेको छ? यहाँ पनि उम्मेदवारी दिनुभएको छ नि।
धन्यवाद यहाँलाई। हामी यो पत्रकार महासङ्घ केन्द्रको निर्वाचन प्रक्रियामा छौँ। हाम्रो 27औँ महाधिवेशन चाहिँ सम्पन्न भइसकेको छ कार्यक्रमको हिसाबले र यो निर्वाचन आज हुने निर्वाचनले हाम्रो पदाधिकारी केन्द्रदेखि जिल्ला, प्रदेश, जिल्ला सबै तहका कार्य समिति चाहिँ हामीले चयन गर्छौँ आजको निर्वाचनमा। मलाई लाग्छ यो निर्वाचनले यो व्यावसायिक पत्रकारितालाई प्रवर्धन गर्ने सन्दर्भमा र एउटा चाहिँ तपाईँको अब प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई सुनिश्चितता गर्ने सन्दर्भमा र हाम्रा समग्र यो सञ्चार क्षेत्रका मुद्दालाई चाहिँ व्यवस्थित गर्ने सन्दर्भमा एउटा उपयुक्त यो आजको निर्वाचनले एउटा सक्षम नेतृत्व ल्याउनेछ भन्ने हामीलाई विश्वास छ। यो एउटा उत्सव पनि हो, पत्रकारको लागि उत्सव हो।
हजुर हजुर
त्यस कारणले एउटा योग्य खालको चाहिँ प्रतिनिधि होइन, योग्य खालको चाहिँ आफ्नो चाहिँ अभिभावकहरू छनौट गर्ने यो दिन आफैमा एउटा चाहिँ गौरवमय क्षण हो। त्यसैले सबै साथीहरू यो माहौलको रूपमा चाहिँ जम्मा हुनुभएको छ। सबैले राम्रा र हाम्रा त्यसपछि राम्रा योग्य चाहिँ प्रतिनिधि छान्नुहुनेछ भन्ने कुरो म पनि विश्वस्त छु। हामी यसैमा जुटिरहेछौँ। धन्यवाद।
हजुर, हस्, धन्यवाद। दर्शकवृन्द, हामी यो महासङ्ग्रामकै बिचमा हामीसँग स्वतन्त्र साथ उम्मेदवार बन्नुभएका लाल सिंह लामा, एलएस लामा भनेर चिनिन्छ, उहाँसँग पनि हामी प्रतिक्रिया लिँदैछौँ। नमस्कार, आराम कुशल छ? चुनाव चाहिँ आराम कुशल छ कि छैन?
चुनाव अहिले एकदमै तातिएको छ, तातिएको छ अहिले।
हजुर, तातिएको छ।
माहौल तातिएको छ।
यहाँले उम्मेदवार दिनुभएको छ नि, के को लागि होला?
हजुर, मैले चाहिँ एउटा एजेन्डा छ, एउटा गठबन्धनको विरुद्ध हो यो, एउटा दासता मनस्थितिको विरुद्ध हो मेरो उम्मेदवारी भनेको।
हजुर हजुर हजुर
मेरो उम्मेदवारी भनेको चाहिँ एउटा संस्थापक अध्यक्षको नाम ओझेलमा पारेर सत्यनारायण बहादुर श्रेष्ठलाई राख्नुपर्ने उसमा चाहिँ कृष्ण भट्टराईको नाम जुन खालको चाहिँ ल्याएर भ्रममा पार्ने काम गरिरहेको छ, त्यो पनि छ एउटा एजेन्डा।
हजुर हजुर
अर्को चाहिँ अब तपाईँको एउटा त्यहाँ पुगेपछि यदि मैले निर्वाचनमा निर्वाचित भएको अवस्थामा अहिलेसम्म भए गरेका आर्थिक अनियमितताको चाहिँ अध्ययन अनुसन्धान गरेर मैले श्वेतपत्र घोषणा गर्ने मैले चाहिँ एउटा सोचेको छु।
हजुर
सँगसँगै फेरि एउटा पत्रकार महासङ्घको पुनर्संरचना समयअनुसार चाहिँ बदल्ने, पुनर्संरचनाभित्र 50% महिलालाई चाहिँ त्यहाँ चाहिँ नेतृत्वमा ल्याउने सुनिश्चितता गराउने मेरो प्रतिबद्धता रहेको छ।
हजुर हजुर। यो प्रतिबद्धतालाई हामी सफल बनाउन सक्छौँ?
निश्चित सक्छौँ हामी।
हजुर,
एउटा म एक्लै हुँदैन, त्यहाँ जुनसुकै एउटा संस्था सङ्गठनबाट आए पनि पत्रकार नै हुनेछ, प्रोफेसनल जर्नालिजम हुनेछ, जर्नलिस्ट हुनेछ। त्यस कारणले गर्दाखेरि हामीले एउटा लिडरसिप गर्ने भएपछि त्यो लिडरसिपमा पहिलो बैठकबाटै हामीले त्यो अलिअलि यहाँले महसुस हुने अनुभूति हुने खालको हामीले चाहिँ पहिलो बैठकबाटै निर्णय गर्छौँ।
गर्छौँ। आफ्ना साथीहरू चाहिँ कस्ता कस्ता रहेका छन् नि त्यो उम्मेदवार दिने आफूसँगका?
उम्मेदवारमा राम्रै साथीहरू छन्, जस्तो एउटा विभिन्न उसबाट आउनुभएको छ, विभिन्न सङ्गठनबाट आउनुभएको छ, उहाँहरूको बाध्यता होला, उहाँहरूको कुनै ऊ होला।
हजुर हजुर
त्यस कारणले गर्दा अब त्यहीबाट फिल्टर भएर आएका साथीहरू इलेक्टेड भएर आउने त फेरि पत्रकारै हुन् होइन, बाहिरबाट ल्याउने त होइन, बाहिरबाट आउने त होइन नि त।
हजुर।
पत्रकारै हुने भएको हुनाले, पत्रकार नै भएको हुनाले सबैले नेतृत्व गर्न सक्ने, नेतृत्व गरेर लान सक्ने एउटा क्यापेबल चाहिँ म छु भन्ने मैले त्यो ठानेको छु।
खसेको त रहेछ। तपाईँ हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धन्यवाद,
यहाँलाई हामी अग्रिम शुभकामना पनि दिन चाहन्छौँ।
धन्यवाद, धन्यवाद, thank you.
Nepal पत्रकार महासङ्घ निर्वाचन 2081 को नेपाल प्रेस युनियन र प्रेस चौतारी नेपालको संयुक्त व्यावसायिक प्यानलमा निर्मला शर्मा अध्यक्ष, दीपक आचार्य वरिष्ठ उपाध्यक्ष, त्यसै नितु पण्डित महिलामा उपाध्यक्ष, यसै गरी उमिद प्रसाद बागचन्द उपाध्यक्ष समावेशीमा, रामप्रसाद दाहाल महासचिव, यसै गरी अरू अन्य सदस्यहरू, पदाधिकारीहरू सबै यहाँ चाहिँ हामीले देखाइरहेका छौँ। त्यसै अर्को प्यानल यहाँ जिल्ला समितिको छ। जिल्ला समितिमा पनि यसरी हामीले देखाइरहेको यो जुन प्यानलका छन्, यतातिर अर्का प्यानलहरू छन्। प्यानलका बिचमा यो जन एउटा चाहिँ लहर जसरी नै पत्रकारहरूको पनि लहर बढेको छ। र हामी अहिले यो अब कमलादी भवनमा छौँ। यो जुन प्रज्ञा भवन, प्रज्ञा भवनको यो एउटा पुस्तकालय भवनमा चाहिँ हाम्रो यो निर्वाचन भइरहेको छ। र अहिले देखिरहेका छौँ जुन हाम्रा पत्रकारहरू मतदान गर्न तम्सिरहेका छन्, कति चाहिँ आइसक्नु भएको छ मतदान गरेर पनि, र आफ्ना प्यानलका आफ्ना उम्मेदवारहरूलाई भोट हालेर आफ्नो खुसी पनि बाँड्दै हुनुहुन्छ। हामीले देखेका यी कुराहरूलाई मध्यनजर राख्दै हामी अहिलेको यो जुन कार्यक्रमबाट बिदा हुने समय पनि भइसकेको छ। दर्शकवृन्द, हामी अहिलेको यो प्रत्यक्ष प्रसारणबाट बिदा हुने समय भइसकेको छ र म
हाम्रो प्रेस युनियनको केन्द्रीय अध्यक्ष आउनुभएको छ भर्खर, गर्नु केन्द्रीय अध्यक्ष।
हो र हामी यस पछाडि पनि हाम्रा यी कार्यहरू, हाम्रा यी सञ्चारहरू हामीले प्रसारण गर्ने नै छौँ। र अहिलेको यो कार्यक्रमबाट हामी पत्रकारद्वय प्रताप राणा मगर र म डाक्टर केपी शर्मा बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।